तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने तपाईँले अब तपाईँको आफन्तले चाहिँ म बेरोजगार छु, म गर्न सक्छु, लौ न मलाई भनेपछि नाइ भन्ने कसरी तपाईँले बाध्य हुन्छ।
प्रतिनिधिहरू सबै त्यस्तै हुन् कि जनता भेडा हुन् कि प्रतिनिधि भेडा हुन् कि केही बुझ्न सकिनँ।
सबैलाई सोधेर यस्तै गठन गरेर सबैले अब सरसल्लाह गरेर होइन राख्नुपर्ने हो नि त।
होला अब यसमा पनि तलमाथि केही हुनसक्छ, अब यो हुनु होइन, यस नहुनुपर्ने हो।
प्रधानमन्त्रीका स्वकीय सचिवले आफ्नी श्रीमती सहितका आफन्तलाई सरकारी नियुक्ति दिएको भन्ने खबर आएको छ। जेनजी आन्दोलनको मूल एजेन्डामध्ये भ्रष्टाचार, जुन यो नातावाद र कृपावादलाई लिएर पनि थियो, तर त्यसैको बलमा बनेको अन्तरिम सरकारका प्रधानमन्त्रीको सचिवालयमा यस्तो स्थिति देखिनु, यसलाई कसरी लिनुहुन्छ? हामीले आम मान्छेलाई सोधेका छौँ।
नत्र जहाँ लए पनि त्यो ठाउँमा पुगेपछि त्यही हालत हो। यो कोही भन्नु पर्दैन। उहाँलाई त कसैको जिम्मेवारी ऊ पनि छैन, त्यो मतलब कसैलाई जवाफदेही पनि छैन, किन उहाँ त अपरिचित हुनुभयो प्रधानमन्त्री हो होइन। सकेसम्म राम्रो होस् भन्ने आशय हो। अधिकार पाएको बेलामा युज नगरे कहिले गर्नु गरे, सकेसम्म अनियमितता नहोस् भन्ने आशय राख्नु स्वाभाविक हो। हाम्रो चाहना पनि त्यही हो, त्यही होला भन्ने आश पनि गरेका हौँ। अब दिगो होला कि भन्ने आश गरे, दिगो नहोला जस्तो लाग्यो, त्यति हो। नेपालमा एकजना मान्छे देखाउनुहोस् यसले चाहिँ कहीँ केही पनि गरेन। जहिलेसम्म यो भनौँ न हाम्रो यो अनडेभलपमेन्ट कन्ट्रीमा चाहिँ कस्तो हुन्छ भने अलिकति त्यो दरिद्रतापन हुन्छ नि, त्यो जहिलेसम्म भइरहन्छ, जबसम्म सोसियल सेक्युरिटीका कुराहरू हुँदैनन्, जहिलेसम्म देश समुन्नत हुँदैन, जहिलेसम्म हामीलाई भविष्यको चिन्ता हुँदैन, तबसम्म यो अवस्था रहिरहन्छ कि देश समुन्नत हुनु पऱ्यो। यहाँबाट निस्किने मलाई अब छ मेरो सेक्युरिटी, भनौँ न सोसियल सेक्युरिटी छ, भोलि मेरो इकोनोमिक सेक्युरिटी छ भन्ने भयो भने चाहिँ यी ऊ जाला। अनि एउटा सिस्टम पनि भएन कि कुनै सिस्टमबाट आउने भन्ने पनि हुँदैन यसमा। अब तपाईँको बकाइदा लडेर भिडेर आउने भइदिए यो रोकिन्थ्यो, यो हुँदैन थियो भन्ने हुन्थ्यो। अब सिस्टमै छैन, विथआउट सिस्टम पुरानो भएको सिस्टमभन्दा अलिकति कन्भर्ट भएर उसले चेन्ज गरे होला होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है।
यत्रो जेनजीको जेनजीहरूले नै राखेको तर बनाएको त उहाँलाई हो नि त होइन। सबै जेनजीहरूले सबैलाई सोधेर यस्तै गठन गरेर सबैले अब सरसल्लाह गरेर होइन राख्नुपर्ने हो नि त। अब उहाँले आफ्नो आफ्नो भित्रभित्र सही सही राखिहाल्यो। एक त देशको स्थिति पनि त्यस्तै भइहाल्यो जेनजीहरूले गर्दा है। अब जेनजीले त राम्रोको लागि गरेको, अब खाउबादीहरू भित्रभित्र अब को को यस्तो यस्तो नराम्रो नराम्रो गरे त अब जेनजीहरूको त त्यस्तो धारणा त्यस्तो त होइन नि त। अब यो मान्छेहरूले नै अब अरूले नै उनीहरूको बदनाम गर्नलाई हो या के गर्नलाई हो होइन, पार्टीवाला नै हो कि जेनजीवाला भर्खरको युवाहरूले यस्तो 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 कहाँ गर्छ त, यस्तो गर्नै सक्दैन नि। उनीहरूलाई त अब विचार पनि छ कि छैन के थाहा नि है। अब यस्तो गर्नु उस्तो गर्नु, उसरी त अब पहिलाको त्यत्रो त्यत्रो नेताहरू अब त्यत्रो त्यत्रो पार्टीवालाहरू पनि छ, तिनीहरू पनि त्यत्तिकै त भएको त होइन होला तिनीहरू पनि। अब तिनीहरूले राम्रो काम गरेको भए अहिलेसम्म राम्रै हुन्थ्यो होला है। जेनजीहरू आउनुको ऊ पनि थिएन नि त।
अब त्यो गर्न हुँदैन, नहुने, अब गर्नु हुँदो रहेछ। अब त्यो जो माथि गयो त्यसैको विचार त हो नि, त्यो त गर्नु त नमिल्ने हो। माथिको चाहिँ नि तपाईँको संसद चाहिँ भनौँ न त्यो चाहिँ खारिज गर्यो भनौँ न, अहिले संसद छैन होइन। अब प्रदेशमा चाहिँ त्यो सबै फेरि रहँदै रहेछ। यो सबै खारिज गर्नुपर्ने हो नि त, माथि नै खारिज त तल पनि खारिज हुनुपर्ने हो। प्रदेश त चलिरहेकै छ फेरि होइन। यो खोइ के के हो के बुझ्न सकिँदैन, हामी त बुझ्दैनौँ पनि होइन। यो विषय हाम्रो परेन। अब हामी बुढा मान्छे के गर्न सक्दैनौँ, हामी हिँड्न पनि सक्दैनौँ होइन आन्दोलनमा। त्यो भएर अनि हाम्रो कुरा कसले सुन्छ र?
यो ठाउँमा राम्रो चाहिँ काम गर्ने व्यक्ति, एकदम राम्रो काम गर्ने व्यक्ति हुनु पर्यो, ल्याउनु पर्यो, जनताले हेर्नु पर्यो होइन। जुन ठाउँमा होस्, गरिब गुरुबा बसेको ठाउँमा होस् या असहायक बसेको ठाउँमा होस्, हरेक ठाउँमा हेर्ने चाहिँ एउटा वक्ता चाहियो, राम्रो राम्रो असल राम्रो नेता चाहियो। अब के गर्नु, अब जुन चाहिँ नेता आए पनि त्यही ताल हो, गरिब गुरुबाले केही छैन। अब यसरी नै दुःख गरेर पसिना पुछेर खायो, उनीहरूलाई पनि ठिक्क होइन, हामीलाई केही छैन। आफ्नो आफ्नो मान्छे नाता नाता तान्ने त्यस्तो गरेपछि अब सबै त्यो झन् भ्रष्टाचारी भन्दा पनि महाभ्रष्टाचारी निस्कियो यहाँ मेरो विचारमा चाहिँ होइन,
त्यो पनि भ्रष्टाचार नै त हो नि।
त्यो भ्रष्टाचारी नै हो। तर झन् भ्रष्टाचार निस्क्यो। त भ्रष्टाचारमा माथि भ्रष्टाचार निस्किएपछि अब जनताले के गर्ने? अब न्याय खोज्नलाई कहाँ जाने होइन? कसलाई के भन्ने हो थाहै छैन। सबै धर्म सावधान होस्, आफ्नो आफ्नो इच्छाको कुरा आफू आफूले गरून् होइन। सबैजना मिलेर, मेरो भनाइमा सबैजना मिलेर राम्रो चाहिँ देश चलाउने वक्ता आओस्, यो देश मान्छे आओस्, त्यही हो।
जबसम्म टाउकेहरू सबै छन् तब यो त हुने नै हो। अब जेनजीले यति गरे पनि त्यही मान्छे हो, अब पहिले पनि त्यही मान्छे थिए, अब त्यही मान्छे त्यहीँ छन्, केही उनीहरूको दिमाग परिवर्तन छैन, काम त्यस्तै भइरहेको छ नै हो। अब भोलिपल्ट मै हो भने एउटा काहीँ कार्यालय जानु पऱ्यो भने म मेरै काम छिटो गरेर मैले भन्नुपर्छ कि त अब आफै सिस्टम बनाएर सबैको ठिकै सहजै तरिकाले हुन्छ भने त कसैले भन्नु पनि पर्दैन, सबैलाई सम्मान हुने भयो होइन। अब मैले भोलि मलाई चाहिन्छ मैले आफै भन्नुपर्छ, उसले भन्ला तपाईँ हजुरले नै भन्नुपर्छ उस्तो ठाउँमा। अब त्यो सिस्टमै त्यस्तै छ, अब त्यसलाई सिस्टमसहित चाहिँ चेन्ज गरायो भने चाहिँ सकिन्छ।
भनेपछि त अब आन्दोलनपछि पनि त केही त्यो नियुक्त हुने कुरामा अरू कुरा के अरे कुराहरूमा पनि केही परिवर्तन भयो त?
अब हुन्छ परिवर्तन भन्ने कुरा आजको भोलि हुने होइन, समय लाग्छ, परिवर्तन पक्कै पनि होला। अब हुन्छ, अब हुन्छ जस्तो छ है देशको।
सुशीला कार्की होइन, जो चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री, उसकै सचिवालयमा यस्तो हुनुलाई चाहिँ नि
हजुर हजुर हजुर। अब यो त मैले पनि ठ्याक्कै यो न्युज के कति अथेन्टिक हो थाहा छैन। अब यस्तो भयो भने पनि अब होला, अब यसमा पनि तलमाथि केही हुनसक्छ। अब यो हुनु होइन, यस नहुनुपर्ने हो।
नहुनुपर्ने छ, कस्तो लाग्छ भन्ने कुरा?
हजुर।
अब उहाँ व्यक्ति मनपर्ने हो उहाँ। अब देशले आमा नै भनेर उहाँलाई सम्बोधन गरेका छन् होइन। अब उहाँले अब जेनजीहरूले जे चाहन्छन् त्यो गरिदिए हुन्थ्यो भन्ने लाग्छ होइन। अब उहाँले गर्नुभयो कि किन के गर्नुभयो अलि अब आक्रोशित छन् अहिले। हामीलाई पनि लाग्छ किन यस्तो गर्नुभयो होला, अब त्यहाँ सत्तामा पुगेपछि के के गर्नुहुन्छ भन्ने आशा थियो हामीलाई, त्यो पुरा हुन सकेको छैन। अब गर्दै हुनुहुन्छ कि त्यो थाहा छैन।